नमस्कार, म डाक्टर प्रमित तामाङ। यो जाडो मौसममा विशेष त रातको समयमा आफ्नो बच्चालाई न्यानो राख्नलाई यदि कोइलाको प्रयोग गर्दै हुनुहुन्छ भने हजुरले गलत गर्दै हुनुहुन्छ है त। किनभने बच्चाहरूको चाहिँ नि श्वास प्रश्वास प्रणाली चाहिँ राम्रोसित विकास भइसकेको हुँदैन है, हामी ठुलो मान्छेको जस्तो। र कोइला बाल्दाखेरि धुवाहरू निस्किन्छ जुन हाम्रो आँखाले देखिँदैन, तर निस्केका धुवाहरू चाहिँ गएर कलिला श्वास प्रश्वास प्रणालीमा गएर ठुलो असर पार्दछ। दीर्घकालीन रूपमा चाहिँ यसले चाहिँ श्वास प्रश्वास प्रणाली सम्बन्धी रोगहरू जस्तै घ्यार घ्यार बढ्ने, घ्यार घ्यार सम्बन्धी रोगहरू, दमको समस्याहरू चाहिँ नि निम्त्याउने गर्दछ। र यति मात्रै नभएर कार्बन मोनोअक्साइड भन्ने ग्यास उत्पादन हुन्छ है कोइलाबाट। र कार्बन मोनोअक्साइड भन्ने ग्यास बढिसकेपछि कार्बन मोनोअक्साइड पोइजनिङ हुन सक्छ बच्चामा र यसले गर्दाखेरि चाहिँ बच्चाको ज्यान पनि जान सक्छ। जस्तै 2 हप्ता अगाडि पनि हामीले एउटा न्युज सुनेका थियौँ कि 37 डेजको नवजात शिशुको मृत्यु भएको थियो भनेर होइन। त्यो बेलामा पनि कोइलामा सेकेको थियो बच्चालाई र कोइलाबाट आएको धुवाको कारणले गर्दाखेरि 37 डेजको बच्चाको मृत्यु भएको थियो। त्यसैले यस्तो न्युजहरूबाट चाहिँ हामी अवेर हुनुपर्छ।